नेपालमा आउनु पर्दैन। त्यो नेपालको सार्वभौम स्वामित्वमाथि, सार्वभौमिकतामाथि, राष्ट्रियतामाथि, राष्ट्रिय अखण्डतामाथि त्यो आतङ्क हो। त्यसले दुष्परिणाम दिन्छ। नेपालको स्वाभिमान र राष्ट्रियता खतम हुन्छ। राष्ट्रियको मात्र होइन, नेपाली जनतालाई इराक र इरानलाई जस्तो बनाएर, बन्दी बनाएर दिउँसै चाहिने अँधेरो बनाउने संस्था भएको हुनाले, नेपाललाई लुटेर बन्दुकको भरमा शासन गर्ने संस्था भएको हुनाले एमसिसीको पनि पूर्ण रूपबाट खारिज गर्नुपर्छ। त्यसको लागि पनि राष्ट्रिय जनमुक्ति पार्टी पूर्ण रूपबाट यसको विरोध गर्न चाहन्छ। त्यसको लागि पनि हामी यहाँ उभिएका छौँ। र अन्तमा तपाईँलाई म के भन्न चाहन्छु, आज नेपालमा संविधान ठिक, संविधान त दुई पालि बदली भइसक्यो त। संविधानले व्यवस्था गरेको कहाँले हो? नेपालले संविधानमा कहाँ लेखेको छ वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजानुपर्छ भनेर कहाँ लेखेको छ? किन संविधानको विरोध गर्यो? हिजो रेशम चौधरीलाई जनताले जितेको रेशम चौधरीलाई आज किन जेलमा हालिएको छ? हिजो कुलमान घिसिङलाई नेपाली जनताले जिताएको छ, चौतर्फी नेपाली जनताले कुलमानलाई चाहिरहेको छ। तर नेपाली जनताको विरोधमा, नेपाली जनताको इच्छा र आकाङ्क्षाको विरोधमा, संविधानको विरोधमा यिनीहरूले आफ्नो भाइ र भतिजाहरूलाई, छोरा र नातिलाई, स्वास्नी र सालोलाई भर्ना गर्नको लागि हो। हामीले संविधानमा एउटा अझ अन्तमा म के भन्न चाहन्छु भने 2063को अन्तरिम संविधानमा ठिक थियो, तर 2072को संविधानमा 110वटा संविधान आफ्नो तर्फबाट त्यो के भनेछ भने समानुपातिकको भरमा, तर त्यो 110 मनोनयन कसले गर्ने भन्दा आफ्नो मान्छेलाई, अर्का मान्छे राम्रो मान्छेलाई होइन, हाम्रो मान्छेलाई नियुक्ति गर्नको लागि त्यो गराएको छ। त्यसलाई हामी त्यस्तो किसिमको विधान संविधानको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। त्यो संविधान राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन। त्यस कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रममा सम्पूर्ण उपस्थित भएर यो कार्यक्रमलाई सुनिदिनु भएको महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै जनता उकुसमुकुस भएको छ। तपाईँको व्यावसायिक हिसाबले, राजनैतिक हिसाबले, आर्थिक हिसाबले सबै चौपट भएको छ। त्यस कारणले अब भोलिका दिनमा तपाईँ हामी सब एक भएर राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय अखण्डताको लागि, आफ्नो स्वाधीनताको लागि, पहिचानको लागि, अस्तित्वको लागि, आफ्नो भाषाको लागि, आफ्नो धर्म र संस्कारको लागि बचाउनको लागि यो संविधान पुनः लेख्नुपर्छ। यो सबै अब घरभित्र होइन, घर बाहिर बाटोमा आउनुपर्छ। यस्ता शासकहरू, यस्ता सामन्तीहरूको अन्त गर्नुपर्छ र यसको लागि राष्ट्रिय जनमुक्ति पार्टीले नेतृत्व लिनेछ र यसको लागि सबै नेपालीहरूले, सबै न्यायप्रेमी नेपालीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै आइदिनु भयो। सम्पूर्णलाई हार्दिक धन्यवाद।